नेपाल प्रेस्बिटेरियन मण्डली चुनिखेल ललितपुरको युवा सङ्गतिद्वारा प्रस्तुत यस दैनिक उपासना सुनेर बस्नुहुने सम्पूर्णलाई स्वागत गर्दछौँ। साथै सम्पूर्णमा जय मसीह टक्र्याउँदछौँ। आजको विषय रहेको छ जिउनको लागि परमेश्वरले दिनुभएका नियमहरू। हामीलाई थाहा छ कुनै पनि काम एउटा नियमको परिधिभित्र रहेर गर्नुपर्दछ र कुनै पनि काम गर्नको लागि नियम दिएको हुन्छ र हामी घर बनाउँछौँ भने घर बनाउने आफ्नै नियम हुन्छ। त्यसै गरी हामी गाडी चलाउँछौँ, गाडी चलाउने आफ्नै नियम हुन्छ र नियमभन्दा विपरीत गाडी चलाएको अवस्थामा हामी कारबाहीमा पर्दछौँ। त्यसरी नै हामीलाई आफ्नो जीवन जिउन परमेश्वरले केही नियमहरू दिनुभएको छ। उहाँले दिनुभएको नियममा रहेर हामी परमेश्वरले दिएको जीवन असलसँग जिएको चाहनुहुन्छ। पहिलो नम्बरमा छ मानिसका नियमहरू अर्थात् राज्यका नियमहरू। रोमीको पुस्तक 13 अध्यायको 1 देखि 3 सम्ममा हामीले हेर्दछौँ भने हरेक व्यक्ति शासन चलाउनेको अधीनमा बस्नुपर्छ भन्ने भन्नुभएको छ। यहाँनिर राज्यमा नियुक्त भएका शासक तथा प्रशासकहरू परमेश्वरबाट नै नियुक्त भएका हुन्छन् र उनीहरूको अधीनमा हामी बस्नुपर्दछ। एउटा असल समाज निर्माणको कल्पना गरेर राज्यले नागरिक व्यवस्थापनको लागि विभिन्न नियम तथा कानुनहरू बनाएका हुन्छन्, जुन नियम तथा कानुनको पालना गर्नाले स्वस्थ समाज निर्माण हुन्छ। र समाज स्वस्थ हुनु भनेको समाजमा रहेका प्रत्येक व्यक्ति तथा नागरिकको चरित्र असल छ भन्ने कुराको सुनिश्चितता हुनु हो र यसको असर राष्ट्र हुँदै विश्वमा पर्दछ। त्यसै कारण परमेश्वरले हामी मानिस जातिलाई असल जीवन जिएको चाहनुहुन्छ र त्यसका लागि हामीले राज्यद्वारा निर्मित र मानिसको नियमहरूमा रहनु पर्दछ। दोस्रो रहेको छ मोशाद्वारा दिएको परमेश्वरका आज्ञाहरू। मानिसले बनाएका नियमहरू असल वा खराब हुन सक्छन्, त्यसैले ती नियमहरू समयअनुसार परिवर्तन हुने गर्दछन्। तर परमेश्वरको व्यवस्था पूर्ण रूपमा असल छ, विश्वका सबै मानिसहरूका निम्ति उपयुक्त छ र अर्को कुरा यो परिवर्तन भइरहने व्यवस्था होइन। भजन सङ्ग्रह 119 को 137 र 138 यसो भनिएको छ, हे परमप्रभु, तपाईँ धर्मी हुनुहुन्छ र तपाईँका नियमहरू सत्य छन्। तपाईँले राखिदिनुभएका कानुनहरू धार्मिक छन् र तिनीहरू पूर्ण रूपले भरपर्दा छन्। परमेश्वरले आफ्नो दास मोशाद्वारा मानिसहरूलाई व्यवस्था दिनुभयो र मानिसहरूले व्यवस्था सिकुन् र तिनीहरूका आज्ञा पालन गरून् भनेर यसको विवरण व्यवस्थाको पुस्तक 5 अध्यायमा राखिदिनु भएको छ। परमेश्वरले इजरायली जातिहरूलाई करारमा बाँध्नु भएको थियो र जसको आधार यिनै व्यवस्थाका नियमहरू थिए। हामी मानिसहरू शान्ति र प्रशस्ततामा जिउन सकौँ भने परमेश्वरले यो नियमहरू हामीलाई सहायता पुर्याउनको निम्ति दिनुभएको हो। तेस्रो रहेको छ येशूको शिक्षा। येशूले जब संसारलाई छोडेर जाने समय नजिकिँदै थियो तब आफ्ना चेलाहरूलाई धेरै अर्ती उहाँले दिनुभएको छ। यूहन्ना 14:15 येशूले भन्नुभयो, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ। त कसरी आज्ञा पालन गर्न पर्छ भनी सिकाउनको निम्ति उहाँले पवित्र आत्मा पठाउने प्रतिज्ञा गर्नुभयो। यूहन्ना 14:16 र 17 भनिएको छ, म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। यिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ किनभने उहाँ तिमीहरूमा वास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुन्छ। अब उहाँको आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरेँ र तिमीहरूले एकअर्कालाई त्यसरी नै प्रेम गर र आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठूलो प्रेम अरू कसैको हुँदैन। यूहन्ना 15:12 र 13 यो कुरा हामी पाउँदछौँ।
उहाँको शिक्षाको सार चाहिँ यही, एकले अर्कोलाई प्रेम गर्नु, प्रेममा जिउनु। पिता, पुत्र र पवित्र आत्मा जसरी एक अर्काको प्रेममा रहेका छन्, त्यसरी नै हामीले पनि एक अर्कासँग प्रेममा रहनुपर्छ भन्ने परमेश्वरको चाहना हो। चौथो रहेको छ प्रेरितहरूको निर्देशन। जब येशू स्वर्गमा उचालिनुभयो तब येशूका चेलाहरूले मानिसहरूलाई येशूले जस्तै शिक्षाहरू दिन थाले। येशूमा विश्वास गर्नुपर्ने र एक अर्कालाई प्रेम गर्नुपर्ने आज्ञालाई प्रेरित यूहन्नाले सम्पूर्ण विश्वासीहरूलाई निर्देशन गरेका छन्। साना बालकहरू, वचन र बोलीले मात्र हामी प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गरौँ। पहिलो यूहन्ना 3:18। पवित्र धर्मशास्त्र बाइबलमा धेरैजना प्रेरितहरूले मण्डली र विश्वासीहरूलाई असल जीवन जिउनको लागि शिक्षाहरू दिएका छन्। पावल, यूहन्ना, पत्रुस, याकुब जस्ता प्रेरितहरूले क्रिस्चियनहरूलाई परमेश्वरमा रहेर असल जीवन जिउन निर्देशन गरेका छन्। एफिसी 4:23 र 24 पावल भन्दछन्, आफ्नो भित्री बर्तावमा नयाँ हौ र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। यसरी धार्मिक र नैतिक शिक्षाद्वारा विश्वभर रहेका हरेक विश्वासीहरूलाई जीवन जिउने नियमहरू परमेश्वरले हामीलाई विभिन्न माध्यमद्वारा दिनुभएको छ। विश्वासको जीवनमा हामीले यी चार नियमहरूलाई पालना गर्न सक्यौँ भने समाज, मण्डली र राष्ट्रको लागि नै असल र चरित्रवान व्यक्ति बन्न सक्छौँ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। परमेश्वरको महिमाको लागि। आमेन।